आज प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको जन्मदिनको पोस्ट हेर्दै गर्दा मलाई लाज लागेको छ, म लज्जित भएको छु। मेरो देशको प्रधानमन्त्री, मेरो देशको कार्यकारी प्रमुख, जसको जन्मदिनको पोस्टमा अनेकौं टीका टिप्पणी, नराम्रा कमेन्ट, हेर्नै नसकिने गाली गलोज जस्ता, जन्मदिनमा मृत्युको शुभकामना जस्तो निकृष्ट शब्दहरू देख्दा म लज्जित छु। प्रधानमन्त्रीज्यू, किन तपाईलाई यसरी गाली आइरहेको छ? तपाईले कहिले सोच्नुभयो? किन तपाईलाई नेपाली जनताले यति निकृष्ट शब्दहरू प्रयोग गरिरहेका छन्? तपाईले सोच्नुभयो? सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईलाई अनुरोध छ, कृपया आजको जन्मदिन तपाईको 73औं वसन्त पार गरिरहँदाखेरि अबको बाँकी केही वर्षहरू नेपाली जनताको लागि बिताइदिनुहोस्, आम नेपालीको खुसीको लागि बिताइदिनुहोस्। तपाईको नारा छ सुखी नेपाली समृद्ध नेपाल, कस्तो राम्रो नारा, प्रसार गर्दिन, प्रसार गर्न पनि दिन्न। कति राम्रो छ सुखी नेपाली समृद्ध नेपाल, कस्तो नारा छ। तर साँच्चीकै अहिलेको नेपाल सुखी नेपाली समृद्ध नेपाल छ? तपाईले कहिले विचार गर्नुभयो? तपाईको केही पनि छैन, परिवारमा छोरा छैन, छोरी छैन, हामीलाई थाहा छ, अवगत छ। तपाई सादगी जीवन बिताइराख्नु भएको प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू। तर तपाई कसको लागि यति साह्रो गाली खाइराख्नु भएको छ? तपाई कसको लागि यति साह्रो निरङ्कुश बन्दै हुनुहुन्छ? तपाई नेपाली जनताको लागि साँच्चै प्रधानमन्त्री बन्ने हुटुटी राख्नुहोस् त। हिजोको दिनमा तपाईलाई नै होइन, केपी बा I love you, तपाई जहाँ जाँदाखेरि पनि पाउने शब्द सम्मान यही होइन। हिजोको दिनमा तपाईले भारतले नाकाबन्दी लगाउँदाखेरि यो नाकाबन्दी हो भन्ने हैसियत र सामर्थ्य राख्ने एकमात्रै नेता तपाई नै होइन। तर यति भन्दै गर्दाखेरि आज मलाई लज्जाबोध भएको छ। देशको सम्माननीय प्रधानमन्त्री जो नेपालको राजनेता भनेर आम नेपालीले केपी बा I love you भन्थे, तर त्यही प्रधानमन्त्रीको जन्मदिन, 73औं जन्मदिनको दिन सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै गर्दा अनेकौं टीका टिप्पणी भएको देख्दाखेरि मलाई लज्जाबोध भएको छ। नमस्कार। आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको शुभ जन्मदिन, तर आज उहाँको जन्मदिन मनाउँदै गर्दा आम नेपालीहरू सामाजिक सञ्जालमा आक्रोश पोखिरहेका छन्। किन? आज प्रधानमन्त्रीको जन्मदिन, देशको कार्यकारीको जन्मदिन, तर पनि जनता जन्मदिनको शुभकामना दिनुभन्दा पनि अर्कै कमेन्टहरू गरिरहेका छन्। किन? हामी यो विषयमा विशेष केलाउने प्रयास गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आज सन् 2052 फेब्रुअरी 22 मा जन्मिनु भएको थियो। आज उहाँको नेपाली पात्रो अनुसार, नेपाली तिथि अनुसार आज उहाँको जन्मदिन परेको हो। आज उहाँ 73 वर्षको हुनुभयो। आज उहाँले 73 वसन्त पार गर्नुभयो। आफ्नो 73औं वसन्त पार गरेर जन्मदिन मनाउँदै गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सामाजिक सञ्जालमा आलोचनाको शिकार बन्नु परेको छ। कति विडम्बना, देशको कार्यकारी, देशको प्रधानमन्त्री अनेकौं टीका टिप्पणी, सामाजिक सञ्जालमा शुभकामनाको वैरो आउनुपर्ने ठाउँमा आलोचनाको शिकार, यो के भइरहेको छ? पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यही मूल्याङ्कन गरेर सामाजिक सञ्जाल विधेयक पनि ल्याउन खोज्नु भएको थियो। त्यो विषय यद्यपि राजनीतिक विषय हुन सक्छ, तर पनि व्यक्तिगत रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सहानुभूति किन आइरहेको छैन, किन शुभकामना आइरहेको छैन, यो विषयमा भने गम्भीर रूपमा सोच्नुपर्ने अवस्था सिर्जना भएको छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको जन्मदिनको पोस्ट हेर्दै गर्दा मलाई लाज लागेको छ, म लज्जित भएको छु। मेरो देशको प्रधानमन्त्री, मेरो देशको कार्यकारी प्रमुख, जसको जन्मदिनको पोस्टमा अनेकौं टीका टिप्पणी, नराम्रा कमेन्ट, हेर्नै नसकिने गाली गलोज जस्ता, जन्मदिनमा मृत्युको शुभकामना जस्तो निकृष्ट शब्दहरू देख्दा म लज्जित छु। प्रधानमन्त्रीज्यू, किन यसरी तपाईँ यति तल त गिर्नुभयो? किन तपाईँलाई यसरी गाली आइरहेको छ? तपाईँले कहिले सोच्नुभयो? किन तपाईँलाई नेपाली जनताले यति निकृष्ट शब्दहरू प्रयोग गरिरहेका छन्? तपाईँले सोच्नुभयो? सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई अनुरोध छ, कृपया आजको जन्मदिन तपाईँको 73औं वसन्त पार गरिरहँदाखेरि अबको बाँकी केही वर्षहरू नेपाली जनताको लागि बिताइदिनुहोस्, आम नेपालीको खुसीको लागि बिताइदिनुहोस्। तपाईँको नारा छ सुखी नेपाली समृद्ध नेपाल, कस्तो राम्रो नारा। प्रसार गर्दिन, प्रसार गर्न पनि दिन्न। कति राम्रो छ सुखी नेपाली समृद्ध नेपाल, कस्तो नारा छ। तर साँच्चीकै अहिलेको नेपाल सुखी नेपाली समृद्ध नेपाल छ? तपाईँले कहिले विचार गर्नुभयो? मेरो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई विनम्रका साथ अनुरोध छ, तपाईँले योभन्दा अगाडिको जन्मदिन बनाउँदै गर्दाखेरि तपाईँ कति आलोचित बन्नुभयो। हेलिकप्टरमा केकसहित, नेपालको केकसहित काट्नुभयो, त्यतिखेर पनि तपाईँ आलोचनाको शिकार बन्नुभएको थियो। तर अहिले तपाईँले जन्मदिन मनाउँदै गर्दाखेरि आम नेपालीहरू विदेशमा गइरहेको कुरा, एयरपोर्टमा लाइन लागिरहेको कुरा तपाईँले मनन गर्नुपर्छ। तपाईँको केही पनि छैन, परिवारमा छोरा छैन, छोरी छैन, हामीलाई थाहा छ, अवगत छ, तपाईँ सादगी जीवन बिताइराख्नु भएको प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू। तर तपाईँ कसको लागि यति साह्रो गाली खाइराख्नु भएको छ? तपाईँ कसको लागि यति साह्रो निरङ्कुश बन्दै हुनुहुन्छ? तपाईँ नेपाली जनताको लागि साँच्चै प्रधानमन्त्री बन्ने हुटुटी राख्नुहोस् त। हिजोको दिनमा तपाईँलाई नै होइन, केपी बा I love you, तपाईँ जहाँ जाँदाखेरि पनि पाउने शब्द सम्मान यही होइन। हिजोको दिनमा तपाईँले भारतले नाकाबन्दी लगाउँदाखेरि यो नाकाबन्दी हो भन्ने हैसियत र सामर्थ्य राख्ने एकमात्रै नेता तपाईँ नै होइन। तर यति भन्दै गर्दाखेरि आज मलाई लज्जाबोध भएको छ। देशको सम्माननीय प्रधानमन्त्री जो नेपालको राजनेता भनेर आम नेपालीले केपी बा I love you भन्थे, तर त्यही प्रधानमन्त्रीको जन्मदिन, 73औं जन्मदिनको दिन सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै गर्दा अनेकौं टीका टिप्पणी भएको देख्दाखेरि मलाई लज्जाबोध भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यो भिडियो तपाईँ सामु पुग्ला नपुग्ला, तर तपाईँले साँच्चीकै नेपाली जनताको लागि सोचिनै पर्छ। तपाईँले आफ्नो निरङ्कुश र आफ्नो अडानबाट पछाडि हट्नै पर्छ। पछिल्लो समय तपाईँको त्यो कमेन्टमा, तपाईँको स्ट्याटसको, तपाईँको जन्मदिनको शुभकामना पोस्टको तल कमेन्ट हेर्दै गर्दाखेरि आम नेपालीहरूको शिर झुकेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, आज तपाईँको जन्मदिन। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले सन् 1966मा देश र जनताको लागि भन्दै राजनीतिक यात्रा सुरु गर्नुभएको थियो। 1970मा तपाईँ पहिलोचोटि पक्राउ पर्नुभएको थियो। हामीलाई अहिले त्यो सुन्दाखेरि, देश र जनताको लागि तपाईँले गरेको योगदान सुन्दाखेरि गर्व महसुस हुन्छ। तर तपाईँले 1973देखि 1987सम्म जेल जीवन बिताइरहँदाखेरि भोग्नुभएको पीडा हामी स्पर्श गर्छौँ, हृदय स्पर्श गर्छौँ। तर तपाईँले त्यो जीवन बिताउँदै गर्दाखेरि, 14 वर्षको जीवन, जेल जीवन बिताउँदै गर्दाखेरि आम नेपाली जनताको लागि तपाईँले सोच्ने कि नसोच्ने? तपाईँ उत्तरार्धमा हुनुहुन्छ, हामी हुर्किँदैछु, तर हामीले पनि गर्वको साथ मेरो प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, मेरो देशको राजनेता केपी शर्मा ओलीज्यू, जसले आजीवन नेपाल र नेपालीको हितको लागि मात्रै सोच्यो भन्ने दिन हामीलाई दिनुहुन्छ कि दिनुहुन्न? प्रधानमन्त्रीज्यू, तपाईँलाई हाम्रो गम्भीर सुझाव छ। आज तपाईँको जन्मदिन, आज खुसीको दिन, आम नेपालीले टीका टिप्पणी जे जस्तो गरे पनि तपाईँ सबैको अभिभावक हो। आज तपाईँलाई टीका टिप्पणी गर्ने ती नेपालीहरू, ती नेपाली दाजुभाइहरू तपाईँको काम देखेर भोलिको दिनमा तपाईँ KP Oli I love you फेरि भन्ने दिन तपाईँले सिर्जना गर्न तत्पर हुनुहुन्छ। लाग्नुहोस्, आजैदेखि लाग्नुहोस् प्रधानमन्त्रीज्यू। नेपाली जनताको हित र नेपाली जनताको सुख र शान्तिका लागि, नेपाली जनतालाई नेपालमै गरिखाने वातावरण सिर्जना गर्नको लागि, विदेशीका युवालाई नेपालमै रोक्नको लागि तपाईँले आजदेखि नै सोच्नुपर्छ। प्रधानमन्त्रीज्यू, तपाईँको साथमा हामीहरू छौँ, हामी जस्ता हजारौँ युवाहरू छन्, तर तपाईँले आम नेपाली युवाको लागि नसोच्दै गर्दाखेरि, आम जनतालाई, आम जनताको खुसीको लागि नसोच्दै गर्दाखेरि हामीले पनि केही गर्न सक्नेवाला छैनौँ। प्रधानमन्त्रीज्यू, हामी आलोचना गर्छौँ, हामी प्रश्न गर्छौँ तपाईँलाई, तर पनि आज तपाईँको जन्मदिन, तपाईँले आम नेपालीको लागि सोच्नै पर्छ। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। कृपया यो भिडियो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसम्म पुर्याइदिनु होला। धन्यवाद, नमस्कार।